दर्शकहरू नमस्ते। अर्घाखाँची.com मार्फत हामीले लगातार रूपमा खेलको अपडेट दिइराखेका छौँ र खेलको अपडेटको बिचमा आज खेलको अन्तिम दिन, अन्तिम दिनको अन्तिम घमासान यति बेला प्रथम र द्वितीयको लागि पाणिनि गाउँपालिका वार्ड नम्बर 1 र भूमिकास्थान नगरपालिका वार्ड नम्बर 4 बिचको प्रतिस्पर्धा सुरु हुँदैछ र पृष्ठभूमिमा देख्न सकिन्छ यहाँनिर भूमिकास्थान नगरपालिका वार्ड नम्बर 4 धारापानीको टिम हो यो। र धारापानीबाट भर्खर मात्र यहाँ भूमिकास्थान नगरपालिका वार्ड नम्बर 4 का वडा अध्यक्ष बाबुराम पन्थी सुनारी आउनु भएको छ। सर, तपाईँ उहाँबाट यहाँ चाहिँ किन आउनुभयो आज? आफ्नो खेलाडीको लागि चाहिँ कसरी चाहिँ कोअर्डिनेसन गर्नु?
सर्वप्रथम म यो खुल्ला वडा स्तरीय भलिबल प्रतियोगिता युवा सङ्घ नेपालले राखेको प्रतियोगितामा भूमिकास्थान नगरपालिका वडा नम्बर 4 को तर्फबाट र नगरपालिकाको प्रवक्ताको हिसाबले पनि मैले नगरपालिकाकै तर्फबाट आयोजकलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र मुख्य गरेर यो खेलकुदमा म आफू पनि खेलकुदसित अत्यन्तै नजिक रहेर विगतका दिनहरूमा म भलिबललाई अत्यन्तै मन पराउने एउटा युवा भएको हुनाले पनि र हाम्रा के अरे प्रगतिशील युवा क्लबका हाम्रा भाइहरू यहाँ चाहिँ हामीसित यो खेल खेल्नका निम्ति उहाँ यहाँ आउनुभएको छ र उत्साहित साथ उहाँ खेलेको कुरा मैले मिडिया मार्फत, तपाईँहरूको चाहिँ मिडिया मार्फत अनि फेसबुक मार्फत मैले देखिर हेरिराखेको छु। समय अभावको कारणले म हिजो आउन सकिनँ। हाम्रा भाइहरू चाहिँ अत्यन्तै भलिबलको निम्ति र अरू खेल क्रिकेट भलिबल जस्ता अत्यन्तै खेलकुदहरूमा उहाँ भाइहरूको अत्यन्तै हाम्रा खेलाडी भाइहरूको अत्यन्तै चासो छ। त्यो चासोको निम्ति पनि मैले उत्साह हुने गरी म उत्साहको निम्ति पनि यहाँ समय अत्यन्तै म्यानेज गरेर अहिले पनि धेरै कार्यक्रम, मेरो दुई तिनवटा कार्यक्रम उता नगरपालिकातिर अन्य ठाउँमा कार्यक्रम छन्, तर पनि म जसरी भए पनि यो युवा सङ्घले राखेको कार्यक्रम जानुपर्छ भन्ने मानसिकताका साथ म एकजना भाइलाई लिएर यहाँ आएको छु। र
जस्तो अझ यो खेलाडीहरूको हेरियो अवस्था, गुल्मीबाट पनि टिम आएको थियो, पाल्पाबाट पनि टिम आएको थियो, सिद्धगङ्गा नगरपालिकाबाट पनि अर्घाखाँचीको एउटा टिम आएको थियो र पाणिनि गाउँपालिकाका विभिन्न टिमहरू थिए। तर यो तपाईँको टिममा जुन एउटा एक्टिभिटी देखिन्छ नि, जुन एउटा उत्साह, यो प्रदान गर्नका लागि स्थानीय निकाय अथवा भूमिकास्थान नगरपालिका तर्फबाट कस्ता कस्ता कामहरू गरिनु भएको छ?
मैले यहाँहरूलाई स्मरण गराउन चाहन्छु, यो खेलकुदको सन्दर्भमा भूमिकास्थान नगरपालिकाले विभिन्न विधामा चाहिँ खेलकुद खेलाउने गर्दछ। हामी निर्वाचित भएदेखि यता हामीले भलिबल पनि खेलाएको, हामीले वडा स्तरमा वडा कार्यालयको तर्फबाट पनि हामीले आयोजक बनेर चाहिँ पनि भलिबल प्रतियोगिता गराएका छौँ। त्यस्तै गरी क्रिकेट नगर स्तरमा हामीले क्रिकेटका चाहिँ गेमहरू खेलाउने काम गरिराखेका छौँ र नगरपालिकाको हिसाबले हामीले चाहिँ तपाईँको नगर स्तरीय विभिन्न प्रकारका खेलहरू चाहिँ हामीले खेल्नको निम्ति खास गरेर मुख्य गरेर युवा साथीहरूलाई उत्साहित हुने प्रकारको उनीहरूको मानसिक रूपमा, उनीहरूको शारीरिक रूपमा सबै प्रकारले उनीहरूलाई चाहिँ खेलकुदको क्षेत्रबाट अगाडि बढाएर पहिचान हुने गरी, मलाई लाग्छ भूमिकास्थान नगरपालिकाको पहिचान हुने गरी, वडाको पहिचान हुने गरी हामी त्यो खेललाई चाहिँ इन्ट्रेस्ट, खेललाई चाहिँ हामीले चाहिँ रुचिका साथ हेर्ने गरेका छौँ र हामीले बजेट विनियोजन गरेरै चाहिँ त्यस प्रकारका खेलकुदहरू खेलाउने गर्दछौँ।
अध्यक्ष, म तपाईँसँग फेरि आउँछु। म थोरै खेलाडीको परिचयतर्फ जाउँ। तपाईँको नाम भन्नु नि।
म भोपाल पुन, भुनपा 4 धारापानी टिम कोच।
तपाईँ चाहिँ?
म अजय केसी, भुनपा 4 धारापानी टिमको खेलाडीको साथीहरू।
म महरु माले, भुनपा 4।
म जीवन पुन भुनपा 4, म समर्थक।
म दिवसाले भूमिकास्थान वडा नम्बर 4 देखि।
म अरुण आले, भुनपा 4 धारापानी टिम क्याप्टेन।
म दीपक थापा, धारापानी भूमिकास्थान 4।
म साधन परियार, भूमिकास्थान नगरपालिका 4।
म सागर आले, भूमिकास्थान 4 धारापानी खेलाडी।
म अभिषेक शाह, भूमिकास्थान नगरपालिका 4। आशिष ठकुरी, भूमिकास्थान 4 धारापानी।
विक्रम खड्का, घर चाहिँ भूमिकास्थान नगरपालिका 4।
सञ्जित भूषाल, भूमिकास्थान 4।
खेलाडीको उत्साह जुन देखिन्छ यो टिमसँग म हिजो पनि सँगै छु। यद्यपि हामी रहेको ठाउँहरूमा पनि यो टिम रातभरि सुत्या छैन यो टिम, र अनुशासनभन्दा बाहिर गएर काम गरेको छैन। यहाँ टिमका जो लिडरहरू हुन्छ, अफिसियलहरू पनि भन्नुहुन्छ, सायद यो टिम आएभरिका टिमहरूमध्येबाट सबैभन्दा अनुशासित छ। कम्तीमा यसले फिल्डभित्र पनि थुकिया छैन। यो अनुशासनको एउटा जुन एउटा कला छ अथवा शिक्षा दिनुभएको छ, त्यो शिक्षा आज सायद सम्भवतः विजेता या उपविजेता मध्येबाट एउटा त निश्चित छ अथवा प्रथम र द्वितीयमा त निश्चितै छ यो टिम। तर यो हुँदाहुँदै यो अनुशासनको पाटो स्थानीय निकायबाटै सिकाउनु भएको कि उहाँले आफै सिक्नु भएको?
अब वास्तवमा मैले यहाँहरूलाई भन्नुपर्दाखेरि धारापानी मुख्य गरेर हिजोको साबिकको चाहिँ धारापानी अहिले भूमिकास्थान हामीले निर्वाचन जितेको क्षेत्र के अरे वडा नम्बर 4 हो। त्यो सामाजिक हिसाबले राजनैतिक हिसाबले सचेत चाहिँ के अरे वडा हो।
अर्घाखाँची जिल्लाको पाणिनि गाउँपालिकामा सञ्चालित अन्तर्वडा स्तरीय खुला भलिबल प्रतियोगिताको आज फाइनल दिन। फाइनल दिनका दिन यो टिमसँग पाणिनि गाउँपालिका वार्ड नम्बर 1 को टिम भेट्दैछ र यति बेला सबैभन्दा रोचक विषय यो छ कि पाणिनीको टप टिमसँग यति बेला यो टिम खेल्दैछ र खेलाडीलाई उत्साह प्रदान गर्नका लागि भूमिका नगरपालिका वार्ड नम्बर 4 का वडा अध्यक्ष बाबुराम पन्थी सुनार यहाँ आउनु भएको छ भने पाणिनि स्पोर्ट एकाडेमीका अध्यक्ष र यस खुल्ला वडा स्तरीय भलिबल प्रतियोगिताको टिम अथवा खेलाडीको संयोजक पनि हुनुहुन्छ भरत पुन्जी पनि यहाँ हुनुहुन्छ। यो भरत सरसँग म आएर बल्ल यता जान चाहेँ मैले। भरत सर, यो टिम सुरुदेखि खेलायौँ अहिलेसम्म पुग्दै गर्दा यो टिम प्रति यो आयोजकको तर्फबाट भन्नु चाहिँ के छ भन्नुहोस् न।
धन्यवाद। Arghakhanchi.com bureau प्रमुख डिआरजी सुमनजी। यो हाम्रो यो टुर्नामेन्टको चाहिँ यो फाइनल खेल हो। त्यसमा चाहिँ धारापानी को टिम यो फाइनलमा छिरेको छ। धारापानी भर्सेस पणेना को टिम छ। यतिखेर चाहिँ यो फाइनलको उसमा भन्नुपर्दा दुवै टिम नै राम्रो टिम छ, किनकि प्लेयरहरू राम्रै छ दुवै टिममा। यसमा चाहिँ यसैले नै अब चाहिँ जित्छ, यसैले नै चाहिँ अब उस गर्छ भनेर त पहिले नै भन्न सकिनँ, किनकि यो एउटा चाहिँ खेल मैदानको चाहिँ लडाइँ हो यो, होइन।
खेल हो,
यसमा चाहिँ अब जुन टिमले चाहिँ आफ्नो पर्फर्मेन्स देखाउन सक्नुहुन्छ, जो चाहिँ अलिकति अनुशासनलाई र आफ्नो चाहिँ खेललाई होइन अलिकति ख्याल गरेर खेल्नुहुन्छ, सायद त्यो टिमले नै जित्छ जस्तो लाग्छ मलाई, होइन।
म तपाईँसँग फर्किन्छु है त। गौरव सर, तपाईँहरूको यति ठुलो उत्साह खेलाडीप्रति, यद्यपि भूमिका नगरपालिकाको त मेयर पनि खेलाडी, स्पेसल खेलाडीलाई प्रोत्साहन गर्ने व्यक्ति, अनि वडा अध्यक्ष पनि त्यस्तै हुँदै गर्दा त खेलाडीहरूलाई भोलि राष्ट्रिय स्तरमा लैजाने तयारीमा हुनुहुन्छ क्या हो?
एकदम यही उत्साहका साथ चाहिँ हाम्रा खेलाडी भाइहरू साथीहरू अगाडि बढ्ने हो भने राष्ट्रिय स्तरकै, मलाई लाग्छ राष्ट्रिय स्तरकै खेलाडीको रूपमा उहाँहरूले विकास गर्नुहुन्छ, म त्यो कुरा विश्वस्त छु।
धन्यवाद। तपाईँको टिम लिडरसँग कुरा गर्न चाहन्छु मैले। सर, यो हिजोदेखि तपाईँ देखिरहनु भएको छ, लाइभ प्रसारण पनि भइराखेका छन् मिडियामा विभिन्न जाने गर्दा यो टोटल टिम मध्येबाट अथवा टिम आयोजकलाई तपाईँको तर्फबाट भन्दै गर्दा केही सुझाव दिनुपर्ने अथवा राम्रो भएको पक्ष यति भनिदिनु
मेन कुरो त के भन्न चाहन्छु भने अब यहाँको आयोजकहरूलाई धेरै धेरै बधाई दिन चाहन्छौँ। अब यहाँहरूले गर्दा हामीले पनि खेल देखाउन पाएका छौँ। अनि अब सबै त अब हाम्रो टिमहरूले सबैले मिहिनेत गरेका छौँ। आयोजकले अब राम्रो सबै व्यवस्था पनि राम्रो छ,
भनेपछि कुनै पनि त्यस्तो डाउट, त्यस्तो दुःख लाग्ने विषय केही पनि छैन।
कमी केही छैन।
मिडियाबाट गर्ने जस्तै हामीले अर्घाखाँची.com मार्फत चाहिँ प्रत्यक्ष रूपमा प्रसारण गरेका छौँ, विभिन्न अन्य मिडियाले पनि प्रत्यक्ष प्रसारण गरिराखेको छ। मिडियालाई सुझाव के छ?
मिडियालाई नै एकदमै धन्यवाद दिन चाहन्छौँ हामीले पनि। लाइभहरू टाढाका खेलाडीहरू हाम्रो दाइ अनि साथीहरूले पनि हेर्न पाउनु भएको छ। धेरै धेरै खुसी, अब धन्यवाद दिन चाहन्छु।
धन्यवाद भरत सर। अब म तपाईँसँग अन्तिममा आएँ। समग्रमा जित निश्चित छ, मात्र फर्स्ट र सेकेन्ड मात्रै को हो भन्ने कुरामा रहेको छ। अन्त्यमा वडा अध्यक्षज्यू पनि आउनु भएको छ। वडा अध्यक्षज्यूलाई समेत उहाँबाट आउँदै गर्दा हेर्नुहोस् न, जनप्रतिनिधिहरूको चाहिँ यो खेलाडीप्रतिको चाहना, एउटा उत्साह प्रदान गर्ने एउटा चाहिँ माध्यम पाणिनीमा यस्तो छ या छैन, अथवा पाणिनि स्पोर्ट एकाडेमीको तर्फको अध्यक्षले नै के भन्नुहुन्छ?
मैले त यसमा सर्वप्रथम सरलाई धन्यवाद, किनकि खेलाडी चाहिँ आफूमा चाहिँ राम्रो हुन्छ। खेलाडी चाहिँ सबभन्दा ठुलो चाहिँ कुरो खेलाडी खेल्छ, ऊ खेलेर मात्रै हुँदैन, उसको लागि चाहिँ उसको चाहिँ टिमलाई म्यानेज गर्नुमा सबभन्दा ठुलो हो। खेलाडीलाई हौसला दिनुपर्छ, होइन। यतिकै अब यदि चाहिँ हौसला दिने छैन, टिमको चाहिँ अब म्यानेजमेन्ट राम्रो छैन भने त्यो खेलाडी जति राम्रो होस् उसको चाहिँ त्यसको एउटा भन्छ नि रेस्पोन्स हुँदैन भने त्यो खेलाडी ग्राउन्डमा खेल्न सक्दैन क्या, किनकि उसको चाहिँ मेन्टालिटी नै त्यस्तो हुँदैन। उसले यदि चाहिँ उसलाई चाहिँ जस्तो अब सरले दिनुभएको छ, होइन, यो खेलाडी भाइहरूलाई यो चाहिँ दिएको चाहिँ हौसला म एकदम सरलाई एकदम धन्यवाद दिन चाहन्छु, किनकि सायद सरको उपस्थितिले गर्दा यो भाइहरूमा धेरै चाहिँ उत्सुकता आउँछ र राम्रो खेल पक्कै पनि प्रदर्शन गर्नुहुन्छ र लाग्छ यो टुर्नामेन्टको चाहिँ ट्रफी नै यो टिमले उचाल्छ जस्तो लाग्छ।
मिडियालाई के भन्न चाहनुहुन्छ?
मिला त हजुरले यो चाहिँ हाम्रो चाहिँ उद्घाटनदेखि नै होइन, तपाईँ यो 4 दिनसम्म चाहिँ अगर खटिएर चाहिँ 24 घन्टा नै भन्छु कि म, होइन, हजुरहरू अब चाहिँ बिहानदेखि चाहिँ बेलुकीसम्म हामीसँग हुनुहुन्छ है। यो चाहिँ यसरी चाहिँ हाम्रो यो खेललाई चाहिँ प्रत्यक्ष प्रदर्शन के अरे प्रसारण गरिदिनु भएको छ। यसमा चाहिँ एकदम हामी चाहिँ यो आयोजक र म खेल संयोजकको तर्फबाट एकदम धेरै धेरै बधाई दिन चाहन्छु। यस्तै आउने दिनमा लगत्तै फेरि मैले यो खेलाडी साथीहरू, खेलप्रेमी र चाहिँ सम्पूर्ण चाहिँ मानवहरूलाई के जानकारी गराउन चाहन्छु भने लगत्तै फेरि हाम्रो एउटा एकाडेमीको चाहिँ वार्षिक उत्सव आइरहेको छ। यो हाम्रो कार्तिक 11, 12, 13 नै हुन्छ होला। म त्यो चाहिँ तपाईँको एक दुई दिनमै म चाहिँ त्यो पत्रकार सम्मेलन गरेर नै म यो चाहिँ उस गर्नेछु। यसमा चाहिँ म यो जानकारी दिन चाहन्छु कि सबैलाई अब हाम्रो लगत्तै दुईवटा गेम फेरि हुँदैछ, यही ग्राउन्डमा हुन्छ। एउटा एकाडेमीको वार्षिक उत्सव, अर्को हामीले चाहिँ अन्तर जिल्लाको चाहिँ पालिका स्तरको खेल राख्दैछौँ। यसको लागि पनि हजुर तयारी भइदिनु होला र हाम्रो चाहिँ निमन्त्रणालाई स्वीकार्नु होला, यही भन्न चाहन्छु।
धन्यवाद दर्शकहरू। हामीले अब यसभन्दा पछाडिको खेलको फर्स्ट र सेकेन्डको प्रत्यक्ष भिडियो, प्रत्यक्ष लाइभ पनि हामीले चाहिँ तपाईँलाई उपलब्ध गराउनेछौँ। र यतिन्जेल मलाई साथ दिनुभयो क्यामेरामा प्रकाश प्युठानलाई धन्यवाद दिन चाहन्छु। वडा अध्यक्षज्यूले जुन शब्द राखिदिनु भयो, जुन एउटा हौसला दिनुभयो, उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। त्यसै गरी स्पोर्ट एकाडेमीका अध्यक्ष भरत पुनले जुन एउटा खेलाडीको उत्साह अनि मिडियाले गरेको कामको प्रभावकारिता लगायतको विषयमा बोलिदिनु भयो, उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। र क्यामेरामा प्रकाश प्युठानलाई धन्यवाद दिन चाहन्छु। क्यामेरामा प्रकाश प्युठानको साथ डिआरी सुमन, Arghakhanchi.com, Durga 5, Arghakhanchi. नमस्ते।